नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले निम्न माध्यमिक तहको लागि एउटा अध्यापन अनुमति पत्रको सेट लिएर आएको छु साथीहरू, शिक्षक लाइसेन्सको। यो सेट चाहिँ 52 रहेको छ, 52। यसमा समय चाहिँ 1 घन्टा हुन्छ 60 मिनट भने पूर्णाङ्क चाहिँ 100 हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ। तपाईको यसमा नेगेटिभ मार्क कटा हुँदैन साथीहरू। तपाईले 25वटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाई सफल हुनुहुन्छ। यो सेट चाहिँ तयार पारेको मिति 2082 साल मङ्सिरको महिना 16 गते आज रहेको छ। तपाईको 16 गते आज मङ्गलबारको दिन रहेको छ। प्रश्न नम्बर 1 तिर जाऊँ साथीहरू, यस प्रकार रहेको छ। यसमा मैले समावेश गरेका सबै प्रश्नहरू अति सम्भावित प्रश्न उत्तरहरू रहेको छ। मैले केही प्रश्नहरूको व्याख्या पनि गरेको छु साथीहरू। यदि तपाईँ यस युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। ल, प्रश्न नम्बर 1 तिर जाऊँ साथीहरू। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। शिक्षकले बिदा कसले स्वीकृत गर्दछ? शिक्षकको बिदा कसले स्वीकृत गर्दछ? बिब्यस, प्र, बिनी, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, विद्यालय व्यवस्थापन समिति, प्रधान अध्यापक, विद्यालय निरीक्षक, शिक्षा विकास तथा समन्वय इकाइ। प्रश्न नम्बर 1 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, प्रधान अध्यापकले शिक्षकको बिदा स्वीकृत गर्ने गर्दछ। मैले यहाँ केही व्याख्या गरेको छु साथीहरू हैन। तपाईको शिक्षकको बिदा हैन, भएपरि आउने बिदा 6 दिनको हुन्छ। तपाईको वर्षमा यो तपाईको 6 दिनको मात्र हुन्छ साथीहरू, यो सञ्चित गर्न मिल्दैन। तपाईले मौखिक वा लिखित रूपमा दुवै तरिकाले पेश गरेर यो बिदा लिन सक्नुहुन्छ। प्रधानाध्यापकले यो 3 दिनसम्म आफै लिन सक्छ र बढीमा लिन परे विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा शिक्षकको प्रअले गर्नेछ। तपाईको शिक्षकले बढीमा 3 दिनसम्म प्रधानाध्यापकले दिन सक्छ र तपाईको प्रधानाध्यापकले 3 दिनभन्दा बढी लिनु पर्यो भने तपाईको विद्यालय व्यवस्थापन समितिसँग स्वीकृति लिनुपर्दछ। यसमा तलबी बिदा हो, यो आधा दिन पनि लिन सकिने व्यवस्था यसमा रहेको छ। पर्व बिदा 6 दिनको हुन्छ, यसमा सञ्चित गर्न पाइँदैन। यो मौखिक वा दुवै लिखित दुवै तरिकाले लिन सकिन्छ। प्रधानाध्यापकले 3 दिनसम्म आफै लिन सक्छ, बढीमा लिनु पर्यो भने विद्यालय व्यवस्थापन समितिको सहमति चाहिन्छ र शिक्षकको चाहिँ प्रअले दिन सक्नेछ। यसमा पनि यो तलबी बिदा हो, यसमा तलब पाउँछ, आधा दिन पनि लिन सकिन्छ। बिरामी बिदा 12 दिनको हुन्छ साथीहरू, यसलाई सञ्चित गर्न सकिन्छ, यो लिखित निवेदन दिनुपर्छ। प्रधानाध्यापकले 3 दिनसम्म आफै लिन सक्ने र बढीमा लिनु परेमा विद्यालय व्यवस्थापन समितिको स्वीकृति हुनुपर्दछ। शिक्षकको चाहिँ प्रअले स्वीकृत गर्नेछ। 12 दिनसम्म लिन पाइन्छ, तर त्यसले नपुगे भए थप 12 दिन पेस्की बिदा लिन सकिन्छ। कडा रोग लागेको प्रमाण पेश हुनुपर्नेछ। प्रसुति स्याहार बिदा 60 दिनको हुन्छ, जतिसुकै पटक लिन पाइयो। लिखित निवेदन रहेको छ, लिखित निवेदन यस प्रकार रहेको छ। लिखित निवेदन दिनुपर्ने हुन्छ। शिक्षकको हकमा प्र र प्रको हकमा विव्यस अध्यक्षले स्वीकृत गर्नेछ। तलबी बिदा यसमा तलब पाउँछ। प्रसुति स्याहार बिदा पनि तपाईको 15 दिन हुन्छ। तपाईको सेवा अवधिभर 2 पटक मात्र यो लिन पाउँछ। लिखित निवेदन र बच्चाको जन्मदर्ता प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। शिक्षकको हकमा प्रअले र प्रको हकमा विव्यसले तलबी बिदा यसमा पनि तलब आउँछ। क्रिया बिदा पनि 15 दिनको हुन्छ। धर्म संस्कृति र परम्परा अनुसार तपाईँको हुन्छ। मृत्यु दर्ता र मृत व्यक्तिसँग नाता प्रमाणपत्र हुनुपर्दछ। ओके, तपाईँको पति क्रिया बस्नु परेमा महिला शिक्षकले समेत पाउने बिदा हो यो। अध्ययन बिदा 3 वर्षको हुन्छ, यसको बारेमा रोकेर हेर्नुहोला। असाधारण बिदा र बेतलबी बिदा प्रश्न तपाईँको यहाँबाट पनि आउन सक्छ साथीहरू होइन। अध्ययन बिदा तपाईँको 3 वर्षसम्म लिन पाइन्छ। सेवा अवधिभरमा एकै पटक वा पटक पटक गरी लिन पाइयो। यसमा तपाईँको व्यवस्थापन समितिको सिफारिसमा जीसीअले जिल्ला शिक्षा अधिकारीले स्वीकृत गरेपछि हो। नेपाल सरकारले चाहेमा 2 वर्ष थप गर्न सक्नेछ। अरू पढ्नुहोला। प्रश्न नम्बर 2 तिर जाउँ साथीहरू। सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेख तथा सहभागिताका लागि अभिभावकसँग छलफल परामर्श गर्नु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? सञ्चार तथा सहकार्य, कानुनी आधार र पेसागत आचार संहिता, निरन्तर सिकाइ र पेसागत विकास, सूचना तथा सञ्चार प्रविधि। प्रश्न नम्बर 2 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प, सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 3 मा जानुभन्दा अगाडि शिक्षकको सक्षमता 2072 3 को 12 को महिना 3 गते लागू भएको यसको 8वटा सक्षमताहरू रहेको छ।
प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, तलका मध्ये सञ्चित हुने बिदा कुन हो? मैले माथि नै उल्लेख गरिदिएछु साथीहरू होइन। असाधारण बिदा, क्रिया बिदा, बिरामी बिदा, सुत्केरी बिदा। सञ्चित हुने बिदा चाहिँ कुन हो एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 3 को उत्तर हुन्छ सी नम्बरको विकल्प बिरामी बिदा चाहिँ सञ्चित गर्न पाइन्छ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, सामाजिक परीक्षण समितिको अध्यक्ष को रहन्छ? सामाजिक परीक्षण समितिको अध्यक्ष को रहन्छ? प्रश्न नम्बर 4 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। सामाजिक परीक्षण समितिको अध्यक्ष को रहन्छ? शिक्षक अभिभावक सङ्घको अध्यक्ष, प्रअले तोकेको शिक्षक, महानिर्देशक, प्रजिअ। प्रश्न नम्बर 4 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 4 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ सामाजिक परीक्षण समितिको अध्यक्ष हुने रहने गर्दछ। सामाजिक परीक्षण समितिमा जम्मा 7 जना सदस्य हुन्छ, जसमा तपाईँको 4 जना मनोनित रहेको हुन्छ। शिक्षक अभिभावक सङ्घको अध्यक्ष तपाईँको सामाजिक परीक्षण समितिको अध्यक्ष हुन्छ। प्रअले तोकेको शिक्षक चाहिँ सदस्य सचिवको रूपमा रहेको हुन्छ। प्रश्न नम्बर 5, कार्यमूलक अनुसन्धानको फाइदा तलका मध्ये कुन होइन? कार्यमूलक अनुसन्धानको फाइदा कुन चाहिँ होइन भनेको छ। तत्काल समाधान गर्ने, अनुसन्धान निरन्तर परिवर्तनमुखी हुने, विश्वसनीयता र वैधता बढी हुने, पेसाकर्मी आफैले गर्ने। प्रश्न नम्बर 5 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 5 को सही उत्तर हुन्छ सी नम्बरको विकल्प विश्वसनीयता र वैधता बढी हुने चाहिँ फाइदा यसको होइन। प्रश्न नम्बर 6 मा जानुभन्दा अगाडि कार्यमूलक अनुसन्धानका विशेषताहरू यस प्रकार रहेको छ। शैक्षिक समस्या समाधान केन्द्रित हुने गर्दछ। शैक्षिक क्षेत्रकै व्यक्ति, शिक्षक, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति आदिको संलग्नता हुने गर्दछ। कुनै पनि विशेषज्ञ व्यक्तिको आवश्यकता नपर्ने तथा कुनै सिद्धान्त निर्माण नहुने, सिकाइ सहजीकरणलाई प्रभावकारी बनाई विद्यार्थीको सिकाइ उपलब्धि बढाउनमा केन्द्रित रहने गर्दछ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा कसले जिल्ला शिक्षा समितिलाई विघटन गरी अस्थायी समिति गठन गर्ने व्यवस्था शिक्षा ऐन 2028 मा रहेको छ? नेपाल सरकार, शिक्षा मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड। प्रश्न नम्बर 6 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 6 को उत्तर हुन्छ ए नम्बरको विकल्प नेपाल सरकारले। तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा कसले जिल्ला शिक्षा समितिलाई विघटन गर्न सक्छ भने नेपाल सरकारले जिल्ला शिक्षा समितिलाई विघटन गर्न सक्छ र जिल्ला शिक्षा समितिले तपाईँको विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्न सक्छ। साथीहरू नोट गर्दै जानुहोला। जिल्ला शिक्षा समितिको काम कर्तव्य र अधिकार यस प्रकार रहेको छ। स्वीकृत शैक्षिक योजना अनुरूप विद्यालयको शैक्षिक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने गराउने, जिल्लामा स्वस्थ शैक्षिक वातावरण कायम राहत तथा शिक्षाको गुणस्तर वृद्धि गर्न व्यवस्थापन समिति मार्फत शैक्षिक कार्यक्रम कार्यान्वयन गर्ने। प्रश्न नम्बर अगाडि जाउँ साथीहरू, तपाईँहरू भिडियो रोकेर कापीमा सार्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, बहुपाठ्य पुस्तक भन्नाले के बुझिन्छ? खुला पाठ्यक्रम र पाठ्य पुस्तकको प्रयोग, खुला पाठ्यक्रम र खुला पाठ्य पुस्तकको प्रयोग, एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग, बहुपाठ्यक्रमका आधारमा एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग, पाठ्यक्रम नतोकी एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग। प्रश्न नम्बर 7 को उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 6, प्रश्न नम्बर 7 को उत्तर एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग बहुपाठ्य पुस्तक हो। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 अन्तर्गत सबभन्दा कम पाठ्यघण्टा भएको विषयवस्तु कुन हो? सबभन्दा कम पाठ्यघण्टा भएको विषय कुन हो 6-8 तर्फ? स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला, मातृभाषा तथा स्थानीय विषय, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, विज्ञान तथा प्रविधि। प्रश्न नम्बर 8 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 8 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला चाहिँ सबभन्दा कम पाठ्यघण्टा भएको विषय हो। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, आधारभूत शिक्षा कक्षा 6-8 का मैले यहाँ पाठ्यघण्टा र कार्यघण्टा लिइरहेको छु। नेपाली 5, अङ्ग्रेजी 5, गणित 5, विज्ञान तथा प्रविधि 5, त्यसै सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको पाठ्यघण्टा 5 र स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाको 3 हुन्छ। मैले माथि नै प्रश्नमा राखिदिएको छु। मातृभाषा तथा स्थानीय विषयको 4 हुन्छ। जम्मा तपाईँको 1026 चाहिँ कार्यघण्टा हुन्छ, वार्षिक कार्यघण्टा। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षामा मनोरञ्जन, खेल र आराम गर्ने समय दैनिक 1 घण्टाका दरले वार्षिक समय कति छुट्याइएको छ? 192 घन्टा, 256 घन्टा, 384 घन्टा र 576 घन्टा। प्रश्न नम्बर 9 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 9 को सही उत्तर हुन्छ बी नम्बरको विकल्प 256 घन्टा चाहिँ छुट्याइएको छ। तपाईँको आधारभूत सिप सिकाइ क्षेत्र अन्तर्गत तपाईँको 384 वार्षिक कार्यघण्टा रहेको छ। तपाईँको यसका विषयहरू शारीरिक सिप, संवेगात्मक सिप रहेको छ, सामाजिक, सांस्कृतिक र नैतिक सिप, बौद्धिक तथा मानसिक सिप, स्वास्थ्य, पोषण, सुरक्षा र वातावरण सिप। त्यसपछि 2 नम्बरमा रहेको छ विषयगत सिप सिकाइ क्षेत्र, जसको कार्यघण्टा तपाईँको 192 रहेको छ। भाषिक सिप, पूर्वगणितीय सिप, दृश्यकला, कार्य तरिका र सृजनात्मकशीलता, वरपरको वातावरण, सामाजिक सिप र सृजनात्मक सिप गरितमा 576 को यो रहेको छ र 256 तपाईँको मनोरञ्जनतर्फ रहेको छ। प्रश्न नम्बर 10 मा जाऊँ साथीहरू। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, सालामान्का सम्मेलन कुन देशमा भएको हो? Salamanca Japan, German, Spain, Thailand. प्रश्न नम्बर 10 को सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प स्पेनमा भएको हो। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, नेपालमा कम्प्युटरको सुरुवात कहिले भयो? 2027 साल, 2028 साल, 2029 साल र 2030 साल। नेपालमा कम्प्युटरको प्रयोग कुन सालदेखि सुरुवात भएको हो? ओके साथीहरू, प्रश्न नम्बर 11 को उत्तर हुन्छ सी नम्बरको विकल्प 2029 सालदेखि भएको हो। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, 500 को 15% कति हुन्छ? 55, 65, 75 र 80। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 12 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 75 हुन्छ। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रोगोजी नामाकरण कसले गरेका हुन्? पेडागोजीका सट्टा Andragogy, Paulo Freire, Malcolm Knowles, Socrates र इभान इलिच। प्रश्न नम्बर 13 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प माल्कम नोल्सले गरेका हुन् साथीहरू। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, सिकारुको सिकाइका क्रममा बीचबीचमा आराम लिँदै वा रोकिँदै अभ्यास गर्नुलाई कुन अभ्यास भनिन्छ? सिकारुले सिकाइका क्रममा बीचबीचमा आराम लिँदै वा रोकिँदै अभ्यास गर्नुलाई कुन अभ्यास भनिन्छ? वितरित अभ्यास, अंश अभ्यास, सबलीकरणयुक्त अभ्यास, सघन अभ्यास। प्रश्न नम्बर 14 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 14 को उत्तर हुन्छ ए नम्बरको विकल्प वितरित अभ्यास। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, आफूले सिकेका कुरालाई नियम बनाएर अर्को परिस्थितिमा लैजाने कार्य सिकाइ स्थानान्तरको कुन सिद्धान्तसँग बढी सम्बन्धित छ? समान तत्त्वको सिद्धान्त, मानसिक अनुशासन, दुई तत्त्वको सिद्धान्त, समन्वयीकरणको सिद्धान्त। एकदम सजिलो प्रश्न रहेको साथीहरू, यस प्रश्नको सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 15 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सामान्यीकरणको सिद्धान्त। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, भौतिक मापनका लागि विशेषतः कुन स्केलको प्रयोग गरिन्छ? अन्तराल स्केल, अनुपातिक स्केल, क्रमागत स्केल, नामरूपी स्केल। प्रश्न नम्बर 16 को उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 16 को उत्तर हुन्छ अनुपातिक स्केल। भौतिक मापनका लागि विशेषतः अनुपातिक स्केलको प्रयोग गरिन्छ। प्रश्न नम्बर 17, प्राकृतिक प्रकोप पछिको मूल्याङ्कनमा कुनै विद्यालयमा रातो स्टिकर टाँसियो भने यसको अर्थ के हुन्छ? विद्यालय असुरक्षित छ, विद्यालय सुरक्षित छ, विद्यालय सामान्य मर्मतपछि सञ्चालन गर्न सकिन्छ, विद्यालयमा प्राकृतिक प्रकोपको असर छैन। प्रश्न नम्बर 17 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्राकृतिक प्रकोपपछि मूल्याङ्कनमा कुनै विद्यालयमा रातो स्टिकर टाँसियो भने त्यो विद्यालय असुरक्षित छ। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, सन्दर्भ सामग्रीको प्रयोगको फाइदा तलका मध्ये कुन होइन? शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, विद्यार्थीमा अतिरिक्त ज्ञान थप, बहुपाठ्य पुस्तकको अवधारणा विकास गर्न, नयाँ नयाँ समसामयिक ज्ञान प्रस्तुत गर्न। प्रश्न नम्बर 18 को सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प बहुपाठ्य पुस्तकको अवधारणा विकास गर्न। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, कुन अवस्थामा शैक्षिक सामग्रीले सिकाइलाई दिगो र अर्थपूर्ण बनाउँछ? शिक्षकले बढीभन्दा बढी शैक्षिक सामग्री निर्माण गरेमा, विषयवस्तुको प्रकृतिसँग शैक्षिक सामग्री मिल्दो भएमा दह्रो र टिकाउ खालको शैक्षिक सामग्री भएमा, शैक्षिक सामग्रीको प्रयोगले रमाइलो र आनन्द दिएमा। कुन अवस्थामा शैक्षिक सामग्रीले सिकाइलाई दिगो र अर्थपूर्ण बनाउँछ? ओके साथीहरू, बी नम्बरको विकल्प सही रहेको छ। विषयवस्तुको प्रकृतिसँग शैक्षिक सामग्री मिल्दो भएमा। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। वार्षिक कार्यतालिकाले तलका मध्ये कुनलाई बुझाउँदछ? शिक्षकले वर्षभरि गर्ने गतिविधिको तालिका, विद्यालयले वर्षभरि गर्ने गतिविधिको योजना, कक्षा कोठामा हुने सम्पूर्ण गतिविधिको योजना, शिक्षकले दैनिक रूपमा गर्ने सम्पूर्ण गतिविधिको योजना। प्रश्न नम्बर 20 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 20 को सही उत्तर हुन्छ बी नम्बरको विकल्प, विद्यालयले वर्षभरि गरिने गतिविधिको योजना चाहिँ वार्षिक कार्यतालिकामा समेटिएको हुन्छ। प्रश्न नम्बर 21, निश्चित नियमको आधारमा कुनै पनि वस्तुको गुणलाई अङ्कमा बदल्ने प्रक्रियालाई के भनिन्छ? निश्चित नियमको आधारमा कुनै पनि वस्तुको गुणलाई अङ्कमा बदल्ने प्रक्रियालाई के भनिन्छ? मापन, मूल्याङ्कन, लेखाजोखा, परीक्षा। प्रश्न नम्बर 21 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 21 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प मापन। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। कक्षाकोठा व्यवस्थापनमा बुक कर्नर विषयगत कुनाको निम्ति स्थानको व्यवस्था गर्नु कक्षाकोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ? भौतिक व्यवस्थापन, स्रोत व्यवस्थापन, सामग्री व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन। कक्षाकोठा व्यवस्थापनमा बुक कर्नर विषयगत कुनाको निम्ति स्थानको व्यवस्था गर्नु। प्रश्न नम्बर 22 को उत्तर ए नम्बरको विकल्प हुन्छ साथीहरू, भौतिक व्यवस्थापन। प्रश्न नम्बर 23, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? प्रश्न नम्बर 23 को उत्तर शिक्षण पेसामा निरन्तर अद्यावधिक गरी शिक्षकको सक्षमता अभिवृद्धि गर्नु। प्रश्न नम्बर 24, शिक्षाको कुन कार्यले चरित्र निर्माण र नैतिक विकास गर्ने काम गर्छ? शिक्षाको कुन कार्यले चरित्र निर्माण र नैतिक विकास गर्ने काम गर्दछ? शिक्षाको राष्ट्रिय कार्य, शिक्षाको व्यक्तिगत विकास गर्ने कार्य, शिक्षाको सामाजिक कार्य र शिक्षाको आर्थिक कार्य। प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, शिक्षाको व्यक्तिगत विकास गर्ने कार्यले चरित्र निर्माण र नैतिक विकास गर्ने काम गर्दछ। प्रश्न नम्बर 25, आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन हो? विद्यार्थीलाई सिक्न मार्गदर्शन गर्नु, विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु, विद्यार्थीलाई सिक्न निर्देशित गर्नु र विद्यार्थीलाई सिक्न नेतृत्व प्रदान गर्नु। प्रश्न नम्बर 25 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 25 को उत्तर बी नम्बरको विकल्प, विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। वैकल्पिक सूचीमा रहेको उम्मेद्वारले कुन अवस्थामा एक वर्षभित्र पद रिक्त भएमा नियुक्ति पाउने व्यवस्था छ? शिक्षा विकास तथा समन्वय इकाइले नियुक्ति दिएको एक वर्षभित्रमा, शिक्षा विकास तथा समन्वय इकाइले नियुक्तिका लागि निर्णय गरेको मितिले एक वर्षभित्रमा, शिक्षक सेवा आयोगले सिफारिस गरेको मितिले एक वर्षभित्रमा, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सिफारिस गरेको मितिले एक वर्षभित्रमा। प्रश्न नम्बर 26 को उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 26 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, शिक्षक सेवा आयोगले सिफारिस गरेको मितिले एक वर्षभित्रमा। साथीहरू भिडियो मन परेमा लाइक गर्नुहोला र कापीमा तपाईँ भिडियोलाई रोकेर सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। उत्तर बाल्यावस्थाका केटाकेटीहरूको सामाजिकीकरणमा कुन पक्षको प्रभाव बढी हुन्छ? विद्यालयको नियम, निर्देशन र नियन्त्रण, अभिभावक बाबु आमाको व्यवहार, आफ्नै उमेर समूहको भाषा, फेसन र व्यवहार, समाजको मूल्य मान्यता र संस्कृति। उत्तर बाल्यावस्थाको केटाकेटीहरूको सामाजिकरणमा कुन पक्षको प्रभाव बढी हुन्छ? प्रश्न नम्बर 27। ओके, सी नम्बरको विकल्प, आफ्नै उमेर समूहको भाषा, फेसन र व्यवहारको। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। उत्प्रेरणाको कार्य कुन हो भनेको छ। उत्प्रेरणाको कार्य कुन हो? प्रश्न नम्बर 28 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, उत्प्रेरणाको कार्य डी नम्बरको विकल्प माथिका सबै। उत्प्रेरणाले व्यवहार छनौट गर्न मद्दत गर्छ, उत्प्रेरणाले व्यवहारलाई निर्देशित गर्छ, उत्प्रेरणाले व्यवहार वृद्धिमा सहयोग गर्दछ। प्रश्न नम्बर 29, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरेका हुन्? शिक्षा ऐन 2028 को 8औं संशोधनले, विद्यालय क्षेत्र विकास कार्यक्रमले, विद्यालय क्षेत्र सुधार कार्यक्रमले, चौथो आवधिक योजनाले। प्रश्न नम्बर 29 को सही उत्तर एकछिन अनुमान गर्नुहोला।
ओके, ए नम्बरको विकल्प सही रहेको साथीहरू होइन, शिक्षा ऐन 2028 को 8औं संशोधनले गरेको छ। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। तलका मध्ये उत्तेजना प्रक्रिया प्रतिक्रिया सिकाइ सिद्धान्तको कुन हो? तलका मध्ये उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्तको कुन हो भनेको छ। Pavlov classical conditional theory, Skinner operant conditioning theory, Thorndike trial and error theory, all of the above Carroll. तपाईँको यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। उत्तेजना प्रतिक्रिया कुन सिकाइ सिद्धान्तको विशेषता हो भने प्याभलभको क्लासिकल कन्डिसनिङ थियोरी शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषता रहेको छ। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान तलका मध्ये कुन हो? बाल मनोविज्ञान, शिक्षा मनोविज्ञान, चेतनाको विज्ञान र डी माथिका सबै। प्रश्न नम्बर 31 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 31 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प बाल मनोविज्ञान। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ। मनोविज्ञान जिन पियाजेका अनुसार बालकमा ज्ञान विकासका अवस्था कति रहेका छन्? 3 अवस्था, 6 अवस्था, 4 अवस्था, 5 अवस्था। प्रश्न नम्बर 32 को उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, सी नम्बरको विकल्प ठिक रहेको छ, 4 अवस्था रहेको छ। कापीमा नोट गर्दै जानुहोला साथीहरू। उत्तेजना र प्रतिक्रिया दोहोर्याउँदै जानुलाई के भनिन्छ? उत्तेजना र प्रतिक्रिया दोहोर्याउँदै जानुलाई के भनिन्छ? अभ्यास, उत्प्रेरणा, पुनर्बल, पुरस्कार। उत्तेजना र प्रतिक्रिया दोहोर्याउँदै जानुलाई के भनिन्छ? अभ्यास भनिन्छ साथीहरू। उत्तेजना र प्रतिक्रिया दोहोर्याउँदै जानुलाई अभ्यास भनिन्छ। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। अभ्यास गर्नुपर्ने सिङ्गो विषयवस्तुलाई विभिन्न भाग, एकाइ, पाठ तथा ससाना टुक्राहरूमा विभाजन गरेर अलग अलग अभ्यास गर्दै जानुलाई कुन अभ्यास भनिन्छ? पूर्ण अभ्यास, पूर्ण बलीय अभ्यास, समानान्तर अभ्यास, अंश अभ्यास। प्रश्न नम्बर 34 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प अंश अभ्यास। अलग अलग भनेपछि अंश अभ्यास भयो। प्रश्न नम्बर 35, क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ कोसँग सम्बन्धित छ? प्याभलभ, स्किनर, ग्याग्ने, कोलर। क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ। ओके, बी नम्बरको विकल्प स्किनरसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। क्रियात्मक सम्बन्ध प्रत्यावर्तनका प्रमुख विशेषताहरूमा तलको कुन पर्दछ? सम्बलन, समानवीकरण र विभेदीकरण, व्यवहार निर्माण, डी माथिका सबै। भने प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै पर्दछ। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ। विद्यालय शिक्षाका पाठ्य पुस्तकहरूको विकास, उत्पादन र वितरण कार्यमा तलका मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरिनेछ? सरकारी निकायलाई सशक्त बनाई समयमा नै उपलब्ध गराउने, स्थानीय विकास मार्फत व्यवस्थापन गरिने, दातै निकायबाट सहयोग प्राप्त गरी उपलब्ध गराउने, खुला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने। प्रश्न नम्बर 37 को उत्तर एकछिन अनुमान गर्नुहोला। ए नम्बरको विकल्प सही रहे, डी नम्बरको खुला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। सामाजिक समानतामा आधारित एवं पक्षपात रहित पाठ्यक्रम, पाठ्यपुस्तक र अन्य शिक्षण सामग्री निर्माण प्रक्रिया तलका मध्ये कसको सहभागिताबाट गरिनेछ? विशेषज्ञ तथा सामुदायिक रूपमा पिछडिएका सबै जात जाति, सरकारी तथा निजी क्षेत्र, शिक्षक, विद्यार्थी र अभिभावक, शिक्षक, प्रधानाध्यापक र सरकारी प्रतिनिधि। प्रश्न नम्बर 38 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 38 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प विशेषज्ञ तथा सामुदायिक रूपमा पिछडिएका सबै जात जातिबाट। प्रश्न नम्बर 39, तलका मध्ये सन्दर्भ सामग्रीमा कुन पर्दैन? इन्साइक्लोपेडिया, शब्दकोश, बालकथा र चित्रकथा, पाठ्यपुस्तक। तलका मध्ये सन्दर्भ सामग्रीमा कुन चाहिँ पर्दैन? प्रश्न नम्बर 39 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प पाठ्यपुस्तक चाहिँ पर्दैन। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। प्रदर्शन विधिको सबल पक्ष तलका मध्ये कुन होइन? प्रश्न नम्बर 40 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प तल्लो तहमा मात्र यसको प्रभावकारिता हुने, यो चाहिँ होइन, बाँकी सबै रहेको छ। प्रश्न नम्बर 41, अन्दाजको लागि सजाय हुने परीक्षा कुन हो? अन्दाजको लागि सजाय हुने परीक्षा? वस्तुगत प्रश्न, छोटो उत्तर आउने प्रश्न, सारांश लेख्ने प्रश्न, सङ्गठनात्मक प्रश्न। प्रश्न नम्बर 41 को उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, बी नम्बर, ए नम्बरको विकल्प वस्तुगत प्रश्न चाहिँ ठिक रहेको छ। अन्दाजको लागि सजाय हुने परीक्षा प्रश्नमा वस्तुगत प्रश्नलाई लिन्छ। प्रश्न नम्बर 42, विद्यालयको विकासमा समुदायका प्रत्येक सदस्यलाई सक्रिय बनाउनु तलको मध्ये कुन उपाय हो? सशक्तिकरण गर्ने, सचेतना अभिवृद्धि, सहभागिता वृद्धि गर्नु, संस्कृतिको योगदान गर्नु। प्रश्न नम्बर 42 को सही उत्तर सहभागिता वृद्धि गर्नु। प्रश्न नम्बर 43, विद्यार्थी विद्यार्थी बीचको प्रगाढ सम्बन्धले प्रभाव पार्ने कुन हो? कक्षा कोठा मैत्रीपूर्ण र रमाइलो बन्छ, शिक्षण सिकाइ प्रक्रियामा सक्रियता बढ्छ, विद्यालय र कक्षा कोठा व्यवस्थापनमा सघाउ पुग्छ, डी माथिका सबै। प्रश्न नम्बर 43 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 43 को सही उत्तर हुन्छ डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ। शिक्षक विद्यार्थी बीच तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? शिक्षक स्रोतकर्ता र विद्यार्थी प्राप्तिकर्ता, शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रवर्धक र खोजकर्ता र विद्यार्थी सिकाइकर्ता, निर्देशक र आज्ञाकारी, नेतृत्वकर्ता र अनुयायी। प्रश्न नम्बर 44 को उत्तर बी नम्बरको विकल्प हुन्छ साथीहरू। शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रवर्धक र खोजकर्ता र विद्यार्थी चाहिँ सिकाइकर्ता तपाईँको अपेक्षित रहेको छ। यस्तो सम्बन्ध हुनुपर्छ। प्रश्न नम्बर 45, राष्ट्रिय साइबर सुरक्षा नीति 2073 अनुसार जनतालाई साइबर सुरक्षाको सम्बन्धी संवाहक प्रदान गर्ने जिम्मेवारी कसको हो? राष्ट्रिय कम्प्युटर आपतकालीन पहल टोली, राष्ट्रिय साइबर सुरक्षा नीति कार्यान्वयन सञ्चालन समिति, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, डीमाथिका सबै। प्रश्न नम्बर 45 को उत्तर राष्ट्रिय कम्प्युटर आपतकालीन पहल टोली चाहिँ सही रहेको छ। प्रश्न नम्बर 46, एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणालीको अङ्ग तलका मध्ये कुन हो? तथ्याङ्क प्रशोधन, तथ्याङ्क सङ्ग्रह तथा तथ्याङ्क भण्डारण, शैक्षिक मृचना व्यवस्थापन प्रणालीको साधन, डी माथिका सबै। ओके साथीहरू, डी नम्बरको विकल्प सही रहेको छ। कापीमा नोट गर्दै जानुहोला साथीहरू। प्रश्न नम्बर 47 तिर जाऊँ। शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षामा अभिवृद्धि गर्ने जिम्मेवारी कसको हो? विद्यालय, स्रोत केन्द्र, जीसीका शिक्षा विभाग। शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षामा अभिवृद्धि गर्ने जिम्मेवारी। ओके साथीहरू, प्रश्न नम्बर 47 को उत्तर विद्यालयको हो, ए नम्बरको विकल्प। प्रश्न नम्बर 48 यस प्रकार रहेको छ। अङ्ग्रेजी शब्द TALK टाल्कको कोडिङ 20 11 21 11 हुन्छ भने हेलो HELO लाई कोडिङ गर्दा के हुन्छ? यहाँ 85 12 12 15, 96 13 12 15, 85 12 12 16, 85 13 13 16। प्रश्न नम्बर 48 को उत्तर एकछिन अनुमान गर्नुहोला। ए नम्बरको विकल्प नै सही रहेको साथीहरू, 85 12 12 15 चाहिँ हुन्छ। प्रश्न नम्बर 49, उत्तर बाल्यावस्थाका सिप विकास कुन भएको पाइँदैन? खेल र स्वावलम्बी सिपहरू, विद्यालय सम्बन्धी सिपहरू, सामाजिक सिपहरू, बिरामी र दुर्घटना सम्बन्धी सिपहरू। उत्तर बाल्यावस्थाका सिप विकास कुन भएको पाइँदैन भनेको छ। प्रश्न नम्बर 49 को बिरामी र दुर्घटना सम्बन्धी सिपहरू भएको पाइँदैन। प्रश्न नम्बर 50 यस प्रकार रहेको छ। 5:36 भने 5 को 36 बाई 6 को कति हुन्छ भने हैन, 48 49 56 50 भनेको छ। प्रश्न नम्बर 50 को उत्तर एकछिन अनुमान गर्नुहोला। 5 को 36, 5:36, 6 is to कति हुन्छ? ओके साथीहरू, बी नम्बरको विकल्प सही रहेको छ, 49 हुन्छ, किनभने 5 भन्नाले 36 यहाँ बनाएको छ भने 5 होइन 6 को स्क्वायर भयो होइन, 5 1 6, 6 को स्क्वायर 36, 6 6 1 7, 7 को स्क्वायर चाहिँ 49 हुन्छ। साथीहरू, भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीको दिनमा यस्तै नमुना सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।